नमस्कार सबैजनामा हैन, सबैजनाले हाम्रो जोडीहरू धेरै मन पराइदिनु भएको थियो, त्यसको लागि धन्यवाद हैन। गाइस सम्बन्ध त्यतिकै डिभोर्ससम्म कसैको पनि पुग्दैन हैन। मान्छेले डिभोर्स लिनु भनेको नि एकदम सोच विचार गरेर नै लिएको हुन्छ, डिभोर्स भनेको यतिकै लिँदैन हैन। आफ्नो सम्बन्ध कसलाई चाहिँ तोड्न मन हुन्छ र बचिरहेको बेलामा हैन। तर बुढाबुढीमा जसको पनि झगडा हुन्छ, जसको पनि अब हुन्छ नि कुटपिट हुन्छ हैन, नदेखाउने मात्र हो हैन। बाहिर जति हाँसेर भिडियो बनाए नि भित्र सोसल मिडियामा पोस्ट गरे जस्तो भित्र केही पनि हुँदैन कि गाइज हैन। आफूले बचाउन खोज्दा खोज्दै पनि नबचेको पनि हुनसक्छ कि सम्बन्ध हैन। त्यही भएर गाइज हैन, अहिले रोएर नाटक गरिरहनु पर्दैन कि, रियलमा चाहिँ अर्कै हुन्छ कि बानी व्यवहार यस्तै मान्छेको हैन। रिलमा एउटा हुन्छ, रियलमा अर्कै हुन्छ कि गाइज हैन। सो यस्तो भइरहेछ हैन। अब डिभोर्स गर्नुभन्दा त सकेसम्म आफ्नो सम्बन्ध बचाउने हो नि त गाइज। त्यही गरेर हामीले हाम्रो सम्बन्ध चाहिँ झगडा भइरहने कि जहिले पनि हैन, कुटपिट भइरहने, सानो सानो कुरामा झगडा हुने, उहाँले नबुझ्ने घरि मैले नबुझ्ने हैन। अनि यस्तो समस्याबाट हामी डिभोर्ससम्म कहिले पनि जान सक्दैनौँ कि गाइज। किन थाहा छ, हामीमा धेरै माया छ, धेरै विश्वास छ कि गाइज। डुलौटे बानी छ नि त यो हाम्रो।
अब यो भयो, यो लाएपछि अनि त्यसपछि अब हामी बिच चाहिँ माया बढ्दै गयो। अनि मलाई चाहिँ अब चाहिँ बुढीको माया लाएर चाहिँ मैले बुढीलाई खोइ हात देऊ त यता,
अनि मलाई चाहिँ
लगाइहाल्यो,
ब्रासलेट पनि मगाइदिनु भएन गाइज। अहिले सुनको भाउ एकदम महँगो छ। मैले हजुरहरूलाई भन्न खोजेको चाहिँ यो चाहिँ ओरिजिनल प्योर पञ्चधातुको हो हैन, जुन चाहिँ मैले चाहिँ हाम्रो कारा कलेक्सनबाट मगाएको हो। यदि यो खुइलो भने उहाँले लाइफ टाइम कलर वारेन्टी भन्नुभएको छ। यदि यो खुइलो भने नि उहाँले एक्सचेन्ज पनि गरिदिनु हुँदो रहेछ। यो बानी चाहिँ मलाई खुसी लाग्यो। अनि यो चाहिँ कस्तो हुँदो रहेछ, पसिना अनुसार चाहिँ सुइटेबल हुने नहुने हुँदो रहेछ कि। कोही कोही खुइलो भन्नुहुन्छ नि, खुइलिने होइन रहेछ कि गाइस, आफ्नो पसिनाले चाहिँ पसिना अनुसार चाहिँ हुने रहेछ कि गाइस। सो यो चाहिँ हामीले डेली अब लगाउँछौँ। सो मलाई धन्यवाद होइन।
खै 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 राख्दै
एउटा मैले उहाँको लागि गिफ्ट दिएँ, एउटा मेरो लागि। अनि अर्को भनेको चाहिँ यहाँ ल्याउनु औँठी, यो औँठी कहिले नि फुकाल्ने होइन।
ए
यहाँ बरु बिहेको औँठी लाए लाउनु, नलाए नलाउनु, यो औँठी चाहिँ लगाइरहने यहाँ इबिलाईको औँठीलाई।
अर्को ठुलो आउँछ, अर्को यहीँ आउँदैछ।
अनि मैले चाहिँ अर्को इबिलाईको लागि इबिलाईको लकेट पनि मगाएको छु, सिक्री पञ्चधातुको होइन। सो हजुरहरू सुनमा बनाएर लाउन सक्नुहुन्न भने पञ्चधातुको एकदम रिजनेबल प्राइसमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ कारा कलेक्सनमा। म आइडी मेन्सन गर्छु है गाइस। मैले अगाडि सिरियस कुरा किन भने भन्दा
यो पञ्चधातु नभन्दा हुन्थ्यो, सुनै भन्दा हुन्थ्यो, ठिकै छ ल।
किन सुन भन्ने, पञ्चधातुलाई पञ्चधातु भन्नुपर्छ नि होइन। सुन भनेको सुनमा पञ्चधातु खोजेर चाहिँ हुँदैन है फेरि guys. So thank you so much होइन। आफ्नो सम्बन्ध बचाउनु छ, रियल भनेको नजर लाग्न दुनियाँबाट बचाउनु छ भने चाहिँ इभिल आईको चाहिँ केही न केही चाहिँ लगाउनु कि औँठी चाहिँ लगाउनै पर्ने रहेछ कपालले चाहिँ। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एकदम के उहाँलाई अन्त अन्त हेर्न मन लागेन अरे कि जुन
होइन यस्तो के यो खोलेपछि हेर्न मन लाग्छ, फेरि छैन तिम्रो माया लाग्ने के भयो, अनि त्यस्तो हुँदो रहेछ।
यस्तो हुन्छ त। So thank you so much Kara collection, एकदम राम्रो बनाइदिनु भएछ होइन, एकदम दामी लाग्यो। अब अर्को सेट पनि आउँदैछ। धन्यवाद, बाई बाई।